दाइ स्वागत छ हजुरलाई।
नमस्ते भाइ,
दाइ आफ्नो परिचय छोटकरीमा।
मेरो नाम ओकिल बहादुर रोकाया। हाम्रो चाहिँ काउन्टर नेपाल सामाजिक युवा मञ्च भन्ने हाम्रो एउटा संस्था छ। त्यो संस्था मार्फत हामीहरू राजनीति गर्दैछौँ, काउन्टर काम गरिराखेका छौँ हामी।
काम गरिराख्नु भएको छ भारत प्रवासतिर होइन?
हजुर,
अहिलेको अवस्था नेपालको एकदमै हरेक राजनीतिक पार्टी रोडमा आन्दोलनमा छन्, हरेक अनेक सङ्घ सङ्गठनहरू चाहिँ रोडमा उत्रिएका छन् होइन। यो नेपाल सरकारको कमी कमजोरी हो कि अथवा मान्छेहरू ज्यादा उच्छृङ्खल भएर यसो भएको हो कि तपाईँलाई के लाग्छ?
यो विषयमा सर्वप्रथम नेपाल हाम्रो चाहिँ अरू देशबाट सञ्चालित नव औपनिवेशिक एउटा राष्ट्र हो। नेपालमा चाहिँ नेपालको राजनीतिक आन्दोलनलाई भड्काउने सपोर्ट भनेको चाहिँ विदेशी तपाईँको तत्त्वहरू हुन्, जस्तै हाम्रो छिमेकी राष्ट्र भारतको अनि साम्राज्यवादी अमेरिकाको लगायतको प्रत्यक्ष हात हुन्छ। यसमा पनि हजुरले देख्नुभएको छ, विप्प सम्झौता बाबुराम भट्टराईले गर्दाखेरि गलत हो भनेर हामी त्यति बेला माओवादीमा थियौँ। माओवादी हामीहरूले एकदम विरोध गऱ्यौँ। विप्प सम्झौता साझा समझदारीबाट नेपालमा चाहिँ लगानी गर्ने र नेपालको उद्योग व्यवसायलाई अगाडि बढाउने बाबुराम भट्टराईजीले गर्नुभएको थियो। तर त्यो भइसकेपछि उहाँको त्यो विषयलाई चाहिँ उहाँ न्युट्रल गरिदियो होइन। राम्रो विचार भएको मान्छे, राम्रो औद्योगिक विचार उहाँले चाहिँ लिनुभएको थियो, उहाँको विचारलाई चाहिँ तहनहस पारेर विरोध गरेर पास हुँदैन। तर त्योभन्दा पछि जब अमेरिकाले चाहिँ नेपालमाथि, नेपालका नेताहरूमाथि चलखेल गरेर उनी नेताहरूलाई पनि अमेरिकाको सपोर्ट चाहिने र अमेरिका राज्य नै बलियो भएको र प्रथम र दोस्रो कुरा त्यो अमेरिका र भारतका कुराहरू राजनीतिक एजेन्डाहरू पुरा नगर्यो भने नेपालका राजनीतिक नेताहरूको जीवन पनि सुरक्षामा छैनन्। पहिलो कुरा त नेपालका नेताहरू नै खुद सुरक्षित छैनन्, हामीले यसरी बुझ्नु पर्यो। उनी सुरक्षित नभएको कारणले नै एकदम तानाशाही तरिकाले देशमाथि उहाँले चाहिँ यो शासन व्यवस्थालाई कन्ट्रोल गर्न सक्नु भएको छैन। त्योभन्दा पछि एमसिसी भन्ने तपाईँको एजेन्डा लागू भयो, जो देशलाई नै तपाईँको चाहिँ अमेरिकालाई सुम्पने भन्ने त अब कति हामी सन्धि पनि सम्झौता पनि पढ्न पाउँछौँ। यत्रो तपाईँको पार्टीले विरोध गर्दा पनि त्यो पास गरेरै छोड्यो। त्यसैले नेपाल भनेको स्वतन्त्र देश नभएर राजनीतिक हिसाबले अर्को तपाईँको चाहिँ निर्देशनमा चल्ने देश भइसकेको छ। त्यहाँका नेताहरूको तपाईँको जीवन पनि तपाईँको सुरक्षामा छैनन्। तपाईँ हामी राजदरबार हत्याकाण्ड हेर्छौँ, त्योभन्दा पछि हामीहरू मदन भण्डारीको हत्याकाण्ड हेर्छौँ, त्योभन्दा सुशील कोइरालाको हत्याकाण्ड तपाईँले देख्नु भएन। हामीले चाहिँ माओवादीले प्रत्यक्ष धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले भन्यौँ। पडोसी देश हाम्रो भारत चाहिँ हिन्दू राष्ट्र हुँदा हुँदै उसले चाहिँ के त्यो संविधान घोषणा गर्न मानेको थिएन, तर हाम्रो चाहिँ त्यो संविधान घोषणा गर्नु ढिला भइसक्यो। नेपालको राजनीतिक अवस्थामा उथल पुथल हुने हुँदाखेरि सुशील कोइरालाले घोषणा गरिदिनु भयो। त्यो घोषणा गरेपछि सुशील कोइराला निधारमा चोट लागेको, कहाँ के चोट लागेको, के भएको भन्ने कुरा हामीले पत्रिकामा अझै पनि तपाईँ हामीले हेर्न पाउँछौँ। रहस्यमय ढङ्गले चाहिँ उनको मृत्यु भएको, उनको हाम्रो यो तपाईँको छिमेकी राष्ट्र भारतको भनेको नमान्नको कारण उनको ज्यान गएको भन्ने पनि आशंका गरिएको छ। त्यसैले हाम्रो के छ भनेपछि यो हाम्रो चाहिँ पडोसी देश चाहिँ हिन्दू राष्ट्र भयो, उहाँ चाहिँ त्यो हिन्दू राष्ट्र स्थापना गरिएन, त्यो गरिएन र उनको त्यो ज्यान पनि खतरामा गएको भन्ने हामीलाई पनि आशंका छ। नेपालमा कुनै पनि नेताहरूको यो ऊ छैन, ज्यानको सुरक्षा पनि छैन, तिनले सबै कुरालाई चाहिँ आफ्नो ढङ्गले लागू गर्न सक्दैनन्। यो पहिलो कुरा चाहिँ रहेको छ।
अहिले जस्तो व्यवस्था परिवर्तन हुनुपर्छ, जुन गणतन्त्र आएर जनताहरूको जीवनमा केही पनि परिवर्तन भएन, जति पनि भए जो गणतन्त्र ल्यायौँ भन्ने जो नेताहरू छन् तिनीहरूको मात्र उन्नति प्रगति भएको देखिन्छ भन्ने तरिकाले अहिले अनेक किसिमका शक्तिहरू रोडमा देखिएका छन्, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नेपाल चाहिँ अहिले पनि हाम्रो चाहिँ गणतन्त्र राम्रो तरिकाले स्थापित भइसकेका छैन। अझै पनि यो गणतन्त्र तपाईँ ढल्न सक्छ कि भन्ने चिन्ता हामी माओवादीभन्दा एमाले काङ्ग्रेस अरूलाई होइन, हामीले सहमति गरे पनि उनीहरूको पनि सपोर्ट भएको जस्तो लाग्छ। तर चित्रबहादुर केसीले कहाँको राम राजा कहाँको गणेश भण्डारी भनेर अस्ति उहाँले भन्नुभएको थियो। कति सालसम्म भोगेको कहाँको तपाईँको लोकतान्त्रिक गणतन्त्र, कहाँको तपाईँको पूर्व तपाईँको सामन्ती राजा भनेर भन्नुभएको थियो। यो राजा चाहिँ अहिलेको लागि आवश्यकता होइन। अहिले हामीहरूले पहिला राजतन्त्र विरुद्ध बोल्दाखेरि माओवादीहरू घरै जलाउने, रौतहट हत्याकाण्डमा यौनाङ्ग अङ्गमा महिलाको तपाईँको चाहिँ बाँसका डन्डा घोचिएर मार्ने, घरका घर जलाएर मार्ने। अहिले गणतन्त्र स्थापना भइसकेपछि यो शासन विरुद्धको लडाइँमा, हाम्रो सत्ता विरुद्धको लडाइँमा हामीले राजतन्त्रवादीहरूलाई चाहिँ दबाउन पर्छ। उनीहरूलाई चाहिँ यो हाम्रो शासन व्यवस्था नै होइन, एउटा व्यक्तिलाई ठेक्कामा देश दिइँदैन पहिलो कुरा। दोस्रो कुरा यो हाम्रो यो यति जो काण्डहरू भइराखेका छन्, हाम्रो यो गणतन्त्रलाई अलिकता समाजवादतिर, लोकतान्त्रिक गणतन्त्रतिर, सामूहिकतातिर लिने भन्ने हो। योतिर नभइराखेको कारणले हाम्रा जनताहरू आक्रोशित छन्। यो पुरा चाहिँ यो हामीले मजदुर वर्गको लागि, गरिब वर्गको लागि, मध्यम वर्गको लागि युवाहरू समेटिने खालको तपाईँको चाहिँ अझै गणतन्त्र आएको छैन। यो गणतन्त्रलाई ठेकेदारी प्रथामा दिएको छ। ठेक्कापट्टा दिने काम पनि एउटा हामीले चाहिँ गाउँपालिकामा समाजहरूलाई, जनताहरूलाई दिने हो। यो तपाईँको सामन्ती लोकतान्त्रिक गणतन्त्र छ। यसले चाहिँ अझ जनताको हातमा आउने खालको जनवादी लोकतन्त्र भएको छैन। अझै हामीले कोसिस गर्नुपर्छ। र पहिलो कुरा, दोस्रो कुरा के हो भनेपछि यो तपाईँको जनतामा उथलपुथल हुनुको कारण हामीले गणतन्त्र त ल्यायौँ, गणतन्त्र अझै तपाईँको गरिब पक्षको लागि भएन। अझ सेठहरूका चाहिँ ती तपाईँका ठुला ठुला नेताहरूका चाहिँ भोटिङ चलिराखेका छन्। हामी गरिबहरूको तपाईँको सरकारी स्कुलमा तपाईँको चाहिँ नराम्रो शिक्षा छ। सरकारी स्कुललाई पुरा 1 क्लासदेखि 10 क्लाससम्म फ्री बोर्डिङ शिक्षा तपाईँको घोषणा किन गर्दैन? समानुपातिक तपाईँको समान शिक्षा नीति भनेर हामी माओवादीले भने अहिले खुद प्रचण्डज्यूले किन गर्नु भएन? उहाँको त पनि यो जिम्मेवारी पर्छ। यही कारणले हामी उनी तपाईँको सरकारी स्कुलमा पढ्ने टिचरका छोराछोरीहरू सरकारी स्कुलमा पढ्दैनन्, तिनीहरू बोर्डिङमा पढ्छन्। हामी जस्ता गरिबका छोराछोरीहरू स्कुलमा पढ्छन्। खुद नेपालका तपाईँका ठुल्ठुला प्रधानमन्त्रीहरू चाहिँ उनीहरूलाई आफ्नो देशको स्वास्थ्य नीतिमा उनलाई भरोसा छैन, आफ्नो देशको हस्पिटल र मेडिकलहरूमा उनलाई भरोसा छैन। अलिकता बिरामी हुने बित्तिकै भारतदेखि अमेरिकासम्म पुग्छन्। नेपाली जनताले त्यही ऊ गर्नु, ऊ खुदले गरेको तपाईँको चाहिँ शासन व्यवस्था खुदको उनको भरोसा छैन। या त यो देश उनले चलाउनुपर्छ, या त हामीहरू जस्ता काउन्टर नेपाल सामाजिक युवा मञ्चको केन्द्रीय तपाईँको हैसियतले म बोल्दैछु, या हामी यस्ता युवाहरूलाई जिम्मा दिनुपर्छ यो देश, होइन भने यिनीहरूको तपाईँको जिम्मामा छैन। भान्सार लगायतका विषयमा पनि 10-20 किलो तपाईँको चाहिँ चिनी पनि छोपेर हामी यस्ता गरिबलाई समस्या पारिराखेका छ। यो विषयमा चाहिँ मेरो यही भन्नु छ।